Hello friends, welcome back to my YouTube channel. आज हामी यो भिडियोमा पृथ्वीनारायण शाहको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिन्छौँ। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 मा भएको थियो। यिनको बाबुको नाम नरभूपाल शाह र आमाको नाम कौशल्यावती हो। नरभूपाल शाहको चारजना रानीहरू थिए। त्यसमध्ये कौशल्यावती चाहिँ माइली रानी हुन्। जेठी रानी चन्द्रप्रभावतीले पृथ्वीनारायण शाहको लालन पालन गरेकी थिइन्। विक्रम सम्वत 1798 मा भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंहसँग मितेरी साइनो लगाएका थिए पृथ्वीनारायण शाहले, भक्तपुरका राजा रणजित मल्लका छोरासँग। त्यस्तै गरी विक्रम सम्वत 1799 मा पृथ्वीनारायण शाह नेपालका राजा भएका थिए, अर्थात् गोर्खाका राजा भएका थिए, गोर्खाका दशौं राजा भएका थिए। त्यही समयमा लमजुङका राजा रिपुमर्दन शाहसँग सन्धि भएको थियो। अब अझ डिटेलमा हेरौँ है त। पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण तेस्रो पटकमा मात्र सफल आक्रमण गरेका थिए। विक्रम सम्वत 1814 भाद्र 9 गते, विक्रम सम्वत 1814 भाद्र 9 गते काजी कालु पाण्डेको नेतृत्वमा किर्तिपुरमा पहिलो आक्रमण भएको थियो। यो बेलामा काजी कालु पाण्डेले खासै सहमति जनाएका थिएनन्, तर यिनको नेतृत्वमा नै आक्रमण भएको थियो र काजी कालु पाण्डेको मृत्यु भयो। यिनका सौतेनी भाइ सूर्यप्रताप शाह चाहिँ बुद्धिमती भन्ने रानी, नरभूपाल शाह राजा बुद्धिमती भन्ने रानीको छोराको रूपमा रहेका थिए। सूर्यप्रताप शाहलाई गोली लागेको थियो। यसरी पहिलो आक्रमणमा ठुलो क्षति भयो, कालु पाण्डेको मृत्यु र सूर्यप्रताप शाहलाई गोली लाग्यो। यो आक्रमणमा गोर्खाली फौज अर्थात् पृथ्वीनारायण शाह असफल भए। त्यस्तै किर्तिपुरको दोस्रो आक्रमण विक्रम सम्वत 1821 भाद्र 30 गते सूर्यप्रताप शाहको नेतृत्वमा किर्तिपुरमा दोस्रो आक्रमण भएको थियो। यो आक्रमणमा सूर्यप्रताप शाहको देब्रे आँखा फुटेको थियो र पृथ्वीनारायण शाहलाई समेत किर्तिपुरवासीहरूले मार्न भनेर वरिपरिबाट घेरेका थिए। त्यो बेलामा यो बिसेन गर्ची नाम गरेको व्यक्तिको सहयोगमा 70 वर्षका चामु थापा मगर भन्ने व्यक्तिले डोकोमा बोकेर पृथ्वीनारायण शाहलाई बचाएका थिए। त्यस्तै गरी तेस्रो आक्रमण, किर्तिपुरको तेस्रो आक्रमण विक्रम सम्वत 1822 चैत 3 गते भएको थियो। यो बेलामा काजी वंशराज पाण्डेको नेतृत्वमा भएको थियो र यही बेलामा चाहिँ विजय प्राप्त गर्यो। यसरी पृथ्वीनारायण शाहको समूहले अथवा पृथ्वीनारायण शाहले 1814 भाद्र 9 गते र 1821 भाद्र 30 गते दुई पटक हार बिहोरे तापनि 1822 चैत्र 3 गते चाहिँ सफलता प्राप्त गरे। त्यस्तै अरू केही महत्त्वपूर्ण दुई चारवटा डेटहरू हेरौँ है त। विक्रम सम्वत 1825 असोज 12 गते, विक्रम सम्वत 1825 असोज 12 गते इन्द्रजात्राको मौका पारी पण्डित कुलानन्द ढकालको साइत अनुसार नरदेवी भीमसेन स्थान र टुँडिखेलबाट आक्रमण गरी पृथ्वीनारायण शाहको फौजले कान्तिपुर अर्थात् अहिलेको काठमाडौँलाई विजय प्राप्त गर्न सफल भयो, जसका अन्तिम राजा जयप्रकाश मल्ल भागेर पाटन गए। अब जयप्रकाश मल्लको बारेमा मैले तपाईँलाई केही भन्नै पर्ने हुन्छ। जयप्रकाश मल्ल भनेको चाहिँ काठमाडौँको अन्तिम राजा हुन्। यी घोडे जात्रा, इन्द्र जात्रा, कुमारीको रथ घुमाउने जस्ता महत्त्वपूर्ण जात्राहरू यिनले सञ्चालन गरेका थिए। बालाजुमा 22वटा धाराहरू रहेका छन्, त्यसको 21वटा धारा चाहिँ जयप्रकाश मल्लले बनाएका थिए। जयप्रकाश मल्ललाई अभागी राजा भनेर चिनिन्छ। यिनको शासनकालको अन्त्यमा यिनी भाग्नु पर्यो। त्यस्तै गरी यिनले छाला र जुत्ता पृथ्वीनारायण शाह माग्दा पनि पाएनन्, त्यस कारणले गर्दा यिनलाई अभागी राजा भनेर चिनिन्छ। जयप्रकाश मल्लको बारेमा अर्को महत्त्वपूर्ण भनाइ के छ भने यिनले चाहिँ विश्वको सबैभन्दा सानो मुद्रा जाबा, विश्वको सबैभन्दा सानो मुद्रा जाबा बनाएर गिनिज बुकमा रेकर्ड लेखेका थिए। उक्त मुद्रा चाँदीबाट बनेको थियो। त्यसको व्यास 2.2 मिलिमिटर र त्यसको तौल जम्मा 0.014 ग्राम रहेको थियो। त्यस्तै गरी पृथ्वीनारायण शाह चाहिँ 1791 देखि 1825 सम्म राजा भए, 1791 देखि 1825 सम्म। त्यस्तै गरी पृथ्वीनारायण शाहले स्वर्ण मुद्रा चलाए। सुनको मुद्रा चलाउने चाहिँ सदाशिव मल्ल हो, सुनको असर्फी चलाउने चाहिँ रणबहादुर शाह हुन् भने स्वर्ण मुद्रा र सुनका असर्फी, स्वर्ण असर्फीहरू चलाउने व्यक्ति चाहिँ जयप्रकाश मल्ल हुन्। यिनले गोकर्णेश्वर मन्दिरको स्थापना गरे। अहिले गोकर्णेश्वर मन्दिर को स्थापना गर्ने व्यक्ति भनेर पनि बारम्बार क्वेसन सोध्ने गरेको छ। त्यस्तै गरी रणबहादुर शाहलाई जयप्रकाश मल्लको पुनर्जन्म पनि भनिन्छ। रणबहादुर शाह जो पृथ्वीनारायण शाहका चाहिँ छोरा हुन्, उनलाई चाहिँ जयप्रकाश मल्लको पुनर्जन्म पनि भनेर भनिन्छ। त्यस्तै गरी 1825 असोज 24 गते अर्थात् कान्तिपुर विजय प्राप्त गरेको 11 दिनपछि जयप्रकाश मल्ल भागेर पाटन पुगिसकेका थिए। त्यही पाटनमा पृथ्वीनारायण शाहको टोलीले आक्रमण गर्यो। यो बेलामा यहाँ दुईटा राजा छन्, एउटा पाटनकै राजा छन्, पाटनका राजा तेज नरसिंह मल्ल छन् भने अर्को कान्तिपुरका राजा पनि जयप्रकाश मल्ल त्यहीँ छन्। यी दुवै राजा त्यहाँबाट पनि भागेर भातगाउँ अर्थात् अहिलेको भक्तपुरमा शरण लिन पुगे। यसरी 1825 असोज 24 गते पृथ्वीनारायण शाहले पाटनमाथि पनि विजय प्राप्त गरे, किनकि यहाँको राजा भागेर कहाँ गए भन्दा भक्तपुर अर्थात् भातगाउँ गए। त्यस्तै गरी विक्रम सम्वत 1825 कार्तिक 28 गते वंशराज पाण्डे र सूर्यप्रताप शाहको नेतृत्वमा पृथ्वीनारायण शाहको टिमले अब भातगाउँ अर्थात् भक्तपुरमा पनि आक्रमण गर्यो। 3 दिनसम्म आक्रमण चलिरह्यो। 3 दिन पछाडि मङ्सिर 1 गते विक्रम सम्वत 1825 मङ्सिर 1 गते पृथ्वीनारायण शाहका मितबा रणजित मल्लले झ्यालबाट सेतो पगरी देखाई आत्मसमर्पण गरे। यसरी विक्रम सम्वत 1825 मङ्सिर 1 गते भातगाउँ अर्थात् भक्तपुरमा समेत पृथ्वीनारायण शाहले विजय प्राप्त गरे। यो बेलामा जब विजय प्राप्त गरे त्यो बेलामा चाहिँ यस ठाउँमा अर्थात् भातगाउँमा 3 जना राजा थिए। एउटा राजा जो कान्तिपुरबाट भागेका थिए जयप्रकाश मल्ल, जुन पाटनबाट भागेर फेरि भक्तपुर आइपुगे। दोस्रो राजा पाटनका राजा तेज नरसिंह मल्ल, ती पनि यहाँ थिए। त्यस्तै गरी मितबा रणजित मल्लले चाहिँ आफू काशी जाने भनेर भनेपछि सहमति अनुसार उनलाई पृथ्वीनारायण शाहले काशी पठाए। जयप्रकाश मल्ललाई पशुपतिको आर्यघाटमा चाहिँ त्यहीँ राखे। त्यस्तै गरी तेज नरसिंह मल्ललाई भक्तपुरमा आजीवन कैदी बनाए। यसरी 1825 कार्तिक 28 गते चलेको युद्ध मङ्सिर 1 मा सकिन्छ र विक्रम सम्वत 1825 मङ्सिर 1 मा पृथ्वीनारायण शाहको टिमले भातगाउँ विजय प्राप्त गर्छ। त्यस्तै गरी विक्रम सम्वत 1825 चैत 10 गते पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे। 1825 चैत्र 10 गते एकदम धेरै इम्पोर्टेन्ट मिति छ 1825 चैत्र 10 गते। त्यस्तै गरी विक्रम सम्वत 1820 मा पृथ्वीनारायण शाहले 7 गाउँहरू जितेका थिए। ती गाउँमा पनौती, धुलीखेल, बनेपा, साँगा, नाला, फर्पिङ र चौकट पर्दछ। यो 7 गाउँ कहिले जितेका थिए भनेर पनि सोध्छ र 7 गाउँमा के के पर्छ भनेर पनि सोध्छ। सिर्ते राज्य भन्ने एउटा शब्द त्यतिखेर प्रख्यात थियो। यो सिर्ते राज्यको अर्थ हुन्छ एकीकरणको क्रममा युद्ध नगरी स्वेच्छाले आत्मसमर्पण गर्ने राज्य। जाजरकोट चाहिँ पहिलो सिर्ते राज्य थियो। यस्तो राज्यले समय समयमा जुन राज्यको अधीनमा रहेको छ त्यो राज्यलाई विभिन्न किसिमको दस्तुरहरू बुझाउनु पर्दथ्यो। खरिदार पदको सुरुवात पनि पृथ्वीनारायण शाहले गरेका हुन्। लालमोहर लगाउने प्रचलन पनि पृथ्वीनारायण शाहबाटै सुरुवात भएको हो भने 12 वर्षको सम्यक पूजा गर्ने चलन पनि पृथ्वीनारायण शाहले चलाएका हुन्। यसरी चाहिँ हामीले पृथ्वीनारायण शाहको बारेमा केही महत्त्वपूर्ण कुराहरू याद गर्यौँ साथीहरू। यसलाई मजाले हेर्नुहोस्, बारम्बार हेर्नुहोस्। Thank you very much.